नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा शिक्षक सेवा आयोगद्वारा लिइने अध्यापन अनुमति पत्रको मैले यहाँ नमुना सेट एउटा लिएर आएको छु। यो सेट मैले भर्खर तयार पारेको साथीहरू, 5 को महिना 15 गते। यो सेट चाहिँ 9 रहेको छ, तह निम्न माध्यमिक। यसको पूर्णाङ्क चाहिँ 100 हुन्छ भने उत्तीर्णाङ्क 50 हुन्छ। समय 1 घन्टा हुन्छ, 50वटा प्रश्न हुन्छ, 2 अङ्क दरले जम्मा 100 अङ्कको लागि। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। राष्ट्रपतिको प्रमुख कर्तव्य तलका मध्ये कुन हो भने संविधानको पालन र संरक्षण गर्नु। राष्ट्रपतिको प्रमुख कर्तव्य संविधानको पालन र संरक्षण गर्नु हो। प्रश्न नम्बर 2, विद्यालय क्षेत्र सुधार योजना 2066-72 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 2072 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो भने 8+4 रहेको छ। प्रश्न नम्बर 3, शिक्षक सेवा आयोगको सदस्य हुनका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ भने 40 वर्ष। प्रश्न नम्बर 4, शिक्षकले पाउने बिदा तथा काज सम्बन्धी व्यवस्था कति परिच्छेदमा गरिएको छ भने परिच्छेद 19मा रहेको छ। प्रश्न नम्बर 5, आयोगबाट लिइने शिक्षक पदको परीक्षामा 41 भन्दा बढी सफल उम्मेद्वारको सूची प्रकाशन गर्दा कति प्रतिशत उम्मेद्वारहरू थप गर्नुपर्ने व्यवस्था छ भने 20%। प्रश्न नम्बर 6, अनिवार्य तथा निःशुल्क सम्बन्धी ऐन, निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार निजी विद्यालयले 500 जनासम्म विद्यार्थी भएमा कति प्रतिशत विद्यार्थीलाई निःशुल्क शिक्षा प्रदान गर्नुपर्दछ भने 10%। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। नेपालमा एसएलसी बोर्डको स्थापना कहिले भयो भने विक्रम सम्वत 1990 कार्तिकको महिना 16 गते। प्रश्न नम्बर 8, विक्रम सम्वत 2078 सालको राष्ट्रिय जनगणना अनुसार सबभन्दा बढी साक्षर भएका जिल्लाहरूको बढ्दो क्रम कुन हो भने चितवन, कास्की, भक्तपुर, ललितपुर र त्यसपछि काठमाडौँ रहेको छ। सबभन्दा काठमाडौँ, त्यसपछि ललितपुर, भक्तपुर, कास्की, चितवन घट्दो क्रम हो र बढ्दो क्रम तपाईँको चितवनदेखि काठमाडौँसम्म रहेको छ। प्रश्न नम्बर 9, कहिलेदेखि लागू हुने गरी प्राथमिक स्कुलहरूको पाठ्यक्रम सरकारी तौरबाट प्रकाशित गरिएको थियो भने विक्रम सम्वत 2016 साल वैशाखको महिना 1 गतेदेखि। प्रश्न नम्बर 10, ग्रामीण विकासका लागि शिक्षा परियोजनाको कति जिल्लामा लागू गरिएको थियो भने 5 जिल्लामा। प्रश्न नम्बर 11, द्वन्द्व व्यवस्थापन रणनीतिहरूमध्ये कुनै पनि पक्षको हार वा जित नहुने रणनीतिका रूपमा कुनलाई चिनिन्छ भने सम्झौतामूलक। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ। समूहमा जिम्मेवारी पहिचान गरी भूमिका बाँडफाँड गर्ने योग्यता तलका मध्ये कुनसँग सम्बन्धित छ? यस प्रश्नको उत्तर हुन्छ साथीहरू सहकार्य। प्रश्न नम्बर 13 यस प्रकार रहेको छ। व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना दोस्रोको सुरुवात कहिले भएको थियो भने विक्रम सम्वत 2074 साल 10को महिना 7 गते। प्रश्न नम्बर 14, 15 देखि 60 वर्षका निरक्षर व्यक्तिहरू कति प्रतिशत साक्षर भएमा स्थानीय तह, जिल्ला वा प्रदेशलाई साक्षर घोषणा गर्न सक्ने नीतिगत व्यवस्था रहेको छ भने 95%। प्रश्न नम्बर 15, मानव विकासका सन्दर्भमा सान्दर्भिक कथन कुन हो भने प्रत्यक्ष देख्न र नाप्न सकिन्छ। प्रश्न नम्बर 16, मानव वृद्धि र विकासका सन्दर्भमा तलका मध्ये कुन भनाइ ठिक छैन? मानव वृद्धि र विकास गर्भाधानबाट सुरु हुन्छ। वृद्धि विकासको पूर्वाधार हो। मानव वृद्धि निश्चित समयमा रोकिन्छ र विकास निरन्तर चलिरहन्छ। मानव वृद्धि र विकास वंशानुक्रम र वातावरणबाट प्रभावित हुँदैनन्। यो चाहिँ तपाईँको भनाइ ठिक रहेको छैन, बाँकी एबिसी ठिक रहेको छ। प्रश्न नम्बर 17, तीव्र वृद्धि र परिवर्तनको समय भनेर कुन अवस्थालाई चिनिन्छ भने यौवन अवस्था रहेको छ। प्रश्न नम्बर 18, दिवा स्पन्नको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ भने किशोर अवस्था। प्रश्न नम्बर 19, अब्राहम मास्लोका अनुसार उत्प्रेरणा के के हुन् भने जन्मजात उत्प्रेरणा र आर्जित उत्प्रेरणा। प्रश्न नम्बर 20, सिकाइलाई सक्रिय मानसिक प्रक्रियाका रूपमा लिने सिद्धान्त कुन हो भने संज्ञानवाद। प्रश्न नम्बर 21 यस प्रकार रहेको छ। विद्यालय सुधार योजना कार्यान्वयनको लागि आवश्यक स्रोतको व्यवस्थापन गर्ने प्रमुख जिम्मेवारी कसको हो भने विद्यालय। प्रश्न नम्बर 22, विद्यालय सुधार योजना एसआइपी को प्रमुख विशेषता कुन होइन भनेको छ भने यहाँ विज्ञ अध्यक्षको संयुक्तत्वमा निर्माण हुने। प्रश्न नम्बर 23, समाजशास्त्री न्युबाइकले समुदायमा कुन पक्षहरू हुनुपर्दछ भनेका छन् भने सामुदायिक सम्बन्ध, निश्चित भौगोलिक क्षेत्र, सामुदायिक भावना, डी माथिका सबै भने डी नम्बरको विकल्प हुन्छ माथिका सबै। प्रश्न नम्बर 24, शिक्षकको पेसागत विकासका आधारहरू तलका मध्ये कुन हो? पेसागत विकास, अध्ययन अनुसन्धान, उपचारात्मक सुपरिवेक्षण, डी माथिका सबै भने डी नम्बरको विकल्प हुन्छ साथीहरू माथिका सबै। प्रश्न नम्बर 25, शिक्षक तालिममा प्रमाणपत्रलाई लेखाजोखा गरिन्छ भने पेसागत विकासको लागि लेखाजोखा गरिन्छ डटर यहाँ खाली ठाउँ दिएको छ भने प्रक्रियालाई लेखाजोखा गरिन्छ। प्रश्न नम्बर 26, शिक्षक पेसागत प्रारूप 2080 अनुसार शिक्षक पेसागत विकासका विधि कतिवटा रहेका छन् भने 10वटा रहेका छन्। प्रश्न नम्बर 27, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार आधारभूत तथा माध्यमिक विद्यालयका गुणस्तर मानक तथा सूचकहरू निर्धारण गर्ने कार्य कसले गर्दछ भने सङ्घीय शिक्षक मन्त्रालयले, सङ्घीय शिक्षक मन्त्रालय गर्दछ। प्रश्न नम्बर 28, विद्यालयको कार्य सम्पादन परीक्षण गर्दा लगानी अन्तर्गतका उपक्षेत्रलाई कति पूर्णाङ्क दिएको छ भने 81 पूर्णाङ्क। प्रश्न नम्बर 29, विद्यार्थीको सिकाइ उपलब्धि स्तर परीक्षण तथा शैक्षिक निकायको कार्य सम्पादन परीक्षणका लागि अलगै निकायको परिकल्पना कसले गरेको थियो भने विद्यालय क्षेत्र सुधार योजना। प्रश्न नम्बर 30, सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 को कति नियममा गुनासो व्यवस्थापन सम्बन्धी व्यवस्था रहेको छ भने नियम 20 मा। प्रश्न नम्बर 31, कुनै खास विषयलाई सार्वजनिक रूपमा जानकारी दिनको लागि प्रकाशन गरिएको लिखितलाई के भनिन्छ भने सूचना। प्रश्न नम्बर 32 यस प्रकार रहेको छ, शैक्षिक नेतृत्वमा कुन गुण हुनुपर्दछ भने डी नम्बरको विकल्प माथिका सबै। यसमा शैक्षिक संस्थाप्रति समर्पित हुनुपर्ने, आफ्नो पेसाप्रति सकारात्मक सोचको विकास गरी शिक्षण पेसालाई मर्यादित बनाउनु पर्ने, शैक्षिक कार्यमा सूचना तथा सञ्चार प्रविधिको समुचित प्रयोग गर्नुपर्ने। प्रश्न नम्बर 33 यस प्रकार रहेको छ, बालमैत्री विद्यालयमा के गरिन्छ? बालमैत्री तथा कार्यक्रम मैत्री सिकाइ, भेदभाव मुक्त व्यवहार, त्यसपछि मित्रवत व्यवहार र बाल मनोविज्ञानको सम्बोधन भनेर डी नम्बरको विकल्प हुन्छ माथिका सबै। प्रश्न नम्बर 34, दुई वा दुईभन्दा बढी कक्षा र सिकाइ स्तरका बालबालिकाहरूलाई एउटै कक्षा कोठामा राखी सिकाइ उपलब्धिको कार्डको माध्यमबाट शिक्षण गर्ने प्रक्रिया कुन हो भने बहुकक्षा बहुस्तर शिक्षण। तपाईँको कार्डको माध्यमबाट भनेपछि बहुकक्षा बहुस्तर शिक्षण, कार्डको माध्यम भनेको छैन भने बहुकक्षा शिक्षण। प्रश्न नम्बर 35 यस प्रकार रहेको छ, वार्षिक कार्य योजना, अर्धवार्षिक योजना, मासिक योजना, एकाइ योजना, दैनिक पाठ योजना बनाउने मुख्य आधार कुन हो भने वार्षिक कार्य तालिका। प्रश्न नम्बर 36, पाठ्यक्रम कार्यान्वयन भएको सामान्यतः कति वर्ष पुरा भएपछि पाठ्यक्रममा पुनरावलोकन गरी आवश्यकता अनुसार परिवर्तन गरिनेछ भने 10 वर्षमा। प्रश्न नम्बर 37, तलका मध्ये स्थानीय पाठ्यक्रमका सन्दर्भमा कुन कथन ठिक छैन भने सबभन्दा तलको कथन चाहिँ ठिक छैन। यसले सरकारवालाको सक्रिय सहभागिताको अपेक्षा गर्दछ र निर्णय प्रक्रियामा कुनै एक पक्षको अर्थपूर्ण सहभागिता गराउँछ, यो चाहिँ ठिक छैन। बाँकी एबिसी ठिक रहेको छ। प्रश्न नम्बर 38, विश्वव्यापी मुद्दाहरूमा दृष्टिकोण विकास गर्ने योजना तलका मध्ये कुनसँग सम्बन्धित छ भने डी नम्बरको विकल्प हुन्छ सांस्कृतिक सिप तथा नैतिकता। प्रश्न नम्बर 39, विद्यार्थीको ठुलो समूहमा तथा कम समयमा बढी विषयवस्तु शिक्षण गर्न उपयोगी हुने शिक्षण विधिका रूपमा कुनलाई चिनिन्छ भने प्रवचन विधि। प्रश्न नम्बर 40, सिकाइ सहजीकरणको क्रममा सबैभन्दा बढी ध्यान केन्द्रित गर्नुपर्ने पक्ष कुनलाई मानिन्छ भने बाल मनोविज्ञान। प्रश्न नम्बर 41, तलका मध्ये सबैभन्दा बढी लोकप्रिय प्रश्न कुनलाई मानिन्छ भने बहुवैकल्पिक प्रश्न। प्रश्न नम्बर 42 यस प्रकार रहेको छ, आधारभूत तह कक्षा 1-3 मा विद्यार्थीको नियमित मूल्याङ्कनको लागि कतिवटा कार्य तथा साधनहरू प्रयोग गर्न सक्ने व्यवस्था गरिएको छ भने 9वटा। प्रश्न नम्बर 43, अनुसन्धानका सन्दर्भमा तलका मध्ये कुन ठिक छैन भनेको छ। तपाईँको यहाँ रहेको छ नयाँ तथ्य पत्ता लगाउनु, नयाँ धारणालाई प्रमाणित गर्नु, सिद्धान्तको विकास गर्नु। 1, 2 र 3 सबै ठिक छ साथीहरू, यो सबै ठिक रहेको छ। प्रश्न नम्बर 44, अनुसन्धानमा साहित्यको पुनरावलोकनको आवश्यकता प्रस्तुत गर्ने कथन कुन हो? अनुसन्धान क्षेत्रमा थप ज्ञान प्रतिपादन गर्ने आधार तय गर्न, आफ्नो अनुसन्धान क्षेत्रमा स्पष्ट हुन, त्यसपछि पुराना अनुसन्धानहरूको पुनरावृत्ति हुनबाट रोक्न। डी नम्बरको विकल्प माथिका सबै हुन्छ। प्रश्न नम्बर 45, घटना अध्ययनका सन्दर्भमा तलका मध्ये कुन भनाइ ठिक छैन भने घटना अध्ययनले चक्रीय प्रक्रियाका रूपमा सञ्चालन गरिने, यो चाहिँ ठिक छैन, बाँकी सबै ठिक छ। कम्प्युटरका प्रमुख के के हुन्? एनालग, डिजिटल, हाइब्रिड, माथिका सबै भने माथिका सबै ठिक रहेको छ। प्रश्न नम्बर 47, शैक्षिक तथ्याङ्क सङ्कलनको कार्य कहिलेदेखि सुरु भएको पाइन्छ भने विक्रम सम्वत 2061 2 को महिना 7 गतेदेखि। प्रश्न नम्बर 48 यस प्रकार रहेको छ, 7/1000लाई दशमलवमा बदल्दा कति हुन्छ भने 0.770, बी नम्बरको विकल्प। प्रश्न नम्बर 49, कुनै व्यक्तिको ज्याला रु 600 छ, सो ज्यालामा 20% वृद्धि गरियो र पुनः 10% घटाइयो भने हाल निजको ज्याला कति हुन्छ भने 648। प्रश्न नम्बर 50, सुयसको उचाइ 51 इन्च र क्षितिजको उचाइ 5 फिट 4 इन्च छ भने सुयस र क्षितिजको उचाइको अनुपात कति होला भने 3/4। समाप्त भयो साथीहरू।